प्रधानमन्त्री पुष्पकमल दाहालले बुधबार विभिन्न मन्त्री तथा मुख्य सचिवलाई बालुवाटार बोलाएर तीनवटा निर्देशन दिए। प्रहरी समायोजन, सहकारी सम्बन्धी समस्या समाधान र भिजिट भिसामा विदेश जानेका गुनासो तत्कालै समाधान गर्नु भन्दै उनले निर्देशन दिए। तर दाहालले दिएको निर्देशन अनुसार प्रहरी समायोजनको काम गर्ने हो भने त्यसका लागि आवश्यक पर्ने सङ्घीय प्रहरी ऐन बनाउनु पर्ने मात्र होइन, समायोजन ऐनमा प्रहरीले देखाएको असन्तुष्टि सम्बोधन गर्नुपर्ने हुन्छ। यो काम कसरी गर्ने भन्नेमा प्रधानमन्त्री स्पष्ट छैनन्, जसले गर्दा प्रहरी समायोजनको काम न तत्काल अगाडि बढ्न सक्छ न अप्ठ्यारा फुकाउन स्पष्ट कार्ययोजना नै छ। प्रधानमन्त्रीले दिएको अर्को निर्देशन सहकारीका समस्या समाधान गर्न समस्याग्रस्त सहकारीलाई बचत तथा कर्जा सुरक्षण कोष मार्फत रकम दिनुपर्छ, जुन गठनको प्रक्रिया नै अर्थ मन्त्रालयले रोकेर राखेको छ। उता भिजिट भिसामा जानेको समस्या मात्र होइन, श्रम मन्त्रालयलाई आन्तरिक रोजगारी सिर्जनादेखि वैदेशिक रोजगारीमा जानेका समस्या समाधानसम्मका निर्देशन प्रधानमन्त्रीको छ। तर समस्या मलेसियामा निजी कम्पनीसँग सम्झौता गरेर श्रमिकलाई आर्थिक भार पार्ने, विमानस्थलकै कर्मचारीको मिलीमतोमा भिजिट भिसामा पठाउने, बेरोजगारी मत्थर पार्न राज्यबाट घोषित प्रधानमन्त्री रोजगार जस्ता कार्यक्रम समयमा सञ्चालन नगर्ने जस्ता छन्। त्यसैले निर्देशनले मात्रै कार्यान्वयन भइहाल्ने अवस्था देखिँदैन।
जटिलता यसमा नैमा छ, अरू कुरामा छैन। माने के हो भने सिस्टमसँग जोडिएको, फेमिस सिस्टमसँग जोडिएका कुराहरूमा समस्या छ। यो अहिलेको फेमिस सिस्टम भनेको डट नेटको पालाको सिस्टम हो। यसले सबै धान्न, लोडलाई धान्न सक्दैन। उहाँको भिजन ठिक छ, सामान्य प्रधानमन्त्रीज्यूको भिजन ठिक छ, तर तत्काल अर्को डेभलप नगरिकन त्यो कार्यान्वयन गर्नका लागि सकिँदैन।
त्यसो त पुस 12 मा प्रधानमन्त्री दाहालले भौतिक पूर्वाधार मन्त्रालयलाई राष्ट्रिय गौरवका आयोजना र राष्ट्रिय स्तरका प्रमुख पूर्वाधार आयोजनाको काम दुई सिफ्टमा गर्ने व्यवस्था मिलाउन निर्देशन दिएका थिए। तर अहिलेसम्म आयोजना वर्गीकरणको काम नै सुरु भएको छैन। यो सँगै तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाउन र किसानसम्म बजारको पहुँच पुर्याउन पनि प्रधानमन्त्रीले निर्देशन दिएका थिए। तर किसानका उत्पादनको बजार मात्र होइन, भण्डारणसम्म समस्या छ। सामाजिक सुरक्षाबाट समेत किसान विमुख छन्। यी सबै समस्यालाई केन्द्रमा राखेर योजना बनाउने र कार्यान्वयन गर्नुपर्ने भए पनि प्रधानमन्त्रीले मातहतका निकायलाई निर्देशन मात्र दिँदै आएका छन्। उनले अन्तर्मन्त्रालय समन्वयमा देखिएको समस्या फुकाउन पहल गरेका छैनन्।
सरकारका निकायहरूकै बिचमा समन्वय, अब तीन तहका सरकारको बिचमा समन्वयको पनि एउटा समस्या छ। हामीले चाहिँ सहकार्य, समन्वय र सहअस्तित्वको कुरा गऱ्यौँ, तर पनि व्यावहारिक रूपमा कतिपय समस्याहरू छन्, त्यसलाई पनि समाधान गर्नुपर्छ। अब सङ्घीय सरकारकै निकायहरूको बिचमा पनि समस्या छ। वन र चाहिँ भौतिकको बिचमा चाहिँ के अरे यो जग्गा भूमि सुधार र भौतिकको बिच।
प्रधानमन्त्री दाहालले बालकुमारी घटनाको निष्पक्ष छानबिन गर्न गृह मन्त्रालयलाई, महिलाले सञ्चालन गरेका उद्योग व्यवसायलाई प्राथमिकता दिने नीति बनाउन महिला मन्त्रालयलाई निर्देशन दिए। पछिल्लो पटक धरानको बीपी स्वास्थ्य प्रतिष्ठानमा देखिएको समस्या समाधान गर्न र मेलम्चीको पानी 24 घण्टा समानताका आधारमा उपलब्ध गराउन पनि उनले मातहतका निकायलाई निर्देशन दिए। निर्माण व्यवसायलाई भुक्तानी हुन बाँकी रकम उपलब्ध गराउन समेत प्रधानमन्त्रीले निर्देशन दिन भ्याए। यसरी प्रधानमन्त्रीले हरेक विषयमा निर्देशन दिँदै हिँड्नुपर्ने अवस्था आएको छ। पूर्व प्रशासकहरू भने यसलाई आन्तरिक संयन्त्र चुस्त बनाउन नसक्दाको परिणाम भएको बताउँछन्।
काम गर्ने चाहिँ संस्थागत प्रबन्धनले हो है। त्यो संस्थागत संरचना, संस्थागत प्रबन्धनले हुने किसिमका कामहरू, ऐन कानुन नीति नियम यी सबैले दिएका कामहरूमा चुस्तता ल्याउन, त्यसलाई गति दिन त्यसले सक्ला। तर संस्थागत संरचनाले नै बाधक भएको अवस्थामा त्यस्ता निर्देशनहरू प्रभावकारी हुँदैनन्। किनभने एउटा संस्थागत संरचना बनेको हुन्छ, ऐन कानुन नीति नियम हुन्छ, त्यसलाई फेर्न त आफ्नो प्रक्रिया छ। त्यसो हुँदा प्रधानमन्त्रीले भन्दैमा त्यो काम चाहिँ तत्काल भइहाल्ने भन्ने हुँदैन।
कार्यकारी प्रमुखको हैसियतमा प्रधानमन्त्रीले दिने निर्देशनलाई अन्यथा मान्न सकिँदैन। प्रधानमन्त्रीले निर्देशन दिएपछि मात्रै काम हुने प्रवृत्तिले हाम्रो संयन्त्रमाथि नै समस्या छ भन्ने पुष्टि हुन्छ।
यो समस्या हटाउन मन्त्रीहरू नै जिम्मेवार हुनुपर्छ, तर दिइएका निर्देशन कार्यान्वयन गर्ने वातावरण बनाउने जिम्मेवारी पूरा गर्ने दायित्व भने प्रधानमन्त्रीले भुल्न हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ अवतार राई र दीपक आचार्य, काठमाडौँ।